क्वेसन नम्बर 8। पहिला गिभेन लेखौँ। हेर के भनेको छ, calculate the price elasticity of demand. मागको मूल्य लोच निकाल्नको लागि भनेको छ। When price decrease from Rs 20 to Rs 10 भने सुरुमा थियो 20, 20बाट घटेर कति भएको छ 10, र यो 10 भयो भने अब प्राइस इलास्टिसिटी कति हुन्छ त्यो निकाल्नको लागि भनेको छ र यो टेबल दिएको छ। त टेबल पहिला म लेख्दैछु। हेर यहाँ दिएको छ प्राइस, प्राइसलाई पी लेख्ने, डिमान्डलाई क्यू लेखिदिने। यहाँ 20 अनि त्यसपछि 10, यो प्राइस आरएसमा र यो युनिटमा। अब यहाँ 40 दिएको छ, यहाँ 80 युनिट दिएको छ। अनि क्वेसनले भनेको छ कि 20बाट सुरुको मूल्य चाहिँ 20 थियो अनि घटेर कति भयो 10। त डिमान्ड, सुरुको डिमान्ड 40 थियो, जब मूल्य 10 रुपियाँ भयो भने डिमान्ड बढेर कति भएको छ 80। भने यो टेबल डिमान्डको रुललाई फलो गरेको छ। अब यहाँ भनेको छ फाइन्ड the price elasticity भने प्राइस इलास्टिसिटी निकाल्न भनेको छ। फर्मुला हामी प्राइस इलास्टिसिटीको लगाउँछौँ। ल अब प्राइस इलास्टिसिटीको फर्मुला अनि EP is equal to delta Q by delta P into P by Q। अब हामीलाई यो चेन्ज, डेल्टा भनेको चेन्ज हो, त चेन्ज निकाल्ने। त यो रफ गरिहाल। हेर हामीलाई अब प्राइस चाहियो भने change in quantity, change in price। तब निकालौँ। हेर पी र P1। अब हेर पी भने पी भनेको ओल्ड, ओल्ड मैले तिमीहरूलाई भनिसकेको छु, यो पी भनेको ओल्ड र P1 भनेको न्यू, र यसरी क्यू भनेको ओल्ड र Q1 भनेको न्यू। भने नोटेसन गर्दाखेरि पी लाई ओल्ड प्राइस राख्ने र 1 राखिदियो भने नयाँ। तब त्यही गर्ने यता। हेर त हामी अब अहिले क्वेसनले के भनेको छ, सुरुको मूल्य 20 थियो, 20बाट घटेर डिक्रिज भएको छ, त हाल कति भएको छ 10, अहिलेको 10 भयो। त ओल्ड कति छ 20, त ओल्डलाई हामी पी लेख्छौँ। त यो पहिलाको 20 थियो अनि घटेर कति भयो अहिले 10। अब चेन्ज निकाल, चेन्ज निकाल्दाखेरि हेर त डेल्टा हैन price is equal to P1 minus P, त P1 भयो 10 माइनस 20, त यो भयो माइनस 10, यो भयो। त्यस्तै अब क्वान्टिटी पनि निकाल्ने, त Q र Q1, त हेर पुरानो भनेको 40 थियो र नयाँ जब मूल्य कम भयो भने डिमान्ड बढेर कति भएको छ 80। यसको पनि चेन्ज निकाल्ने, delta quantity is equal to Q1 minus Q, Q1 भनेको 80 भयो र Q भनेको 40। अब 80बाट 40 गयो भने 40 युनिट। ल यति आइसक्यो। अब यही भ्यालु हामी त्यहाँ राखिदिनु, put formula get the result. अब हेर डेल्टा क्यू कति आयो, डेल्टा क्यू भनेको यहाँ 40, त 40 राख्ने। हेर delta price change in price कति भयो माइनस 10, त यहाँ माइनस 10 राख्ने इन्टु पी, त हेर पी भने पी कति छ ओल्ड वाला 20, र ओल्ड क्वान्टिटी कति छ हेर त यहाँ ओल्ड क्वान्टिटी 40। ल यसलाई सल्भ गर, सल्भ गर्यो भने हेर त माथि गुणा गर्ने हैन, 4 दुना 800 डिभाइडेड बाई 400 माइनस 2, यही भयो answer. Find the income elasticity of demand when raise in monthly income of a consumer from Rs 20,000 to Rs 30,000। भने यहाँ भनेको छ इन्कम इलास्टिसिटी निकाल्नको लागि एउटा कन्ज्युमरको मन्थली इन्कम भने सुरुमा थियो 20,000, अनि त्यसपछि बढेर कति भएको छ? 30,000, यो भनेको छ। अनि त्यसपछि रिजल्ट फेल्स इन डिमान्ड। अब हेर, आम्दानी त बढ्यो तर result fails in the demand for the commodity from 100 unit to 75 unit. तर डिमान्ड के भयो यहाँ? आम्दानी बढ्यो तर यसरी आम्दानी बढ्दाखेरि डिमान्ड चाहिँ झन् डिक्रिज भएको छ, घटेको छ। सुरुको डिमान्ड थियो 100 युनिट, त्यसपछि घटेर भइहाल्यो 75 युनिट। यो भनेको छ आम्दानी बढ्यो तर डिमान्ड घटिहाल्यो। ल अब यसलाई हामी टिपौँ पहिला गिभेन हेर इन्कम वाइले इन्कमलाई वाइ लेख्ने। त पुरानो इन्कम कति थियो? 20,000, त आरएस 20। नयाँ इन्कम कति भयो? आरएस 30,000, 30,000। अब त्यस्तै क्वान्टिटी, क्वान्टिटी भनेको सुरुको क्वान्टिटी हो 100 युनिट, 100 युनिट, र त्यसपछि नयाँ कति भयो? 75 युनिट। यति कुरा दिएको छ। अब हामीलाई निकाल्न भनेको छ EY, income elasticity, delta Q by delta Y into Y by Q। ल त्यहाँ ठ्याक्कै हामी क्वान्टिटीको ठाउँमा इन्कम राखिदिने के, यति फरक छ। अब हामीलाई चेन्ज चाहियो, change in quantity, change in income भने त्यो पहिला चेन्ज निकालौँ, पहिला हामी चेन्ज निकालौँ। हेर यहाँ रफ गर। अब हेर त यहाँ delta Y change in income भनेको Y1 minus Y, त Y1 भनेको हेर 30,000 हो, माइनस 20,000, त आरएस 10,000। त्यस्तै हामी चेन्ज इन क्वान्टिटी पनि निकाल्छौँ। त Q1 minus Q, अनि Q1 भनेको 75 माइनस 100, यो भनेको माइनस 25 युनिट। अब यही भ्यालु राख यहाँ, हेर त delta quantity change in quantity कति भयो? माइनस 25। डेल्टा Y भनेको चेन्ज इन इन्कम कति हो? 10,000 इन्टु Y, Y भनेको ओल्ड, ओल्ड इन्कम कति थियो? 20,000, अनि क्वान्टिटी ओल्ड क्वान्टिटी भनेको 100। ल गुणा गर, यो 25 दुना 50, अनि तल 0.5 माइनस एन्सर। ल अब हेर त यहाँ क्वेसन नम्बर 10 मा यो क्रस इलास्टिसिटी निकाल्न भनेको छ। हेर, consider the following tables and find out the cross elasticity of demand. यो टेबल हेर र क्रस इलास्टिसिटी कति हुन्छ, मागको छड्के लोच कति हुन्छ त्यो पत्ता लगाउनलाई भनेको छ। अब यहाँ दिएको छ हेर डिमान्ड फर कोक, यहाँ कोकको डिमान्ड दिएको छ पर विक भने एक हप्ताको डिमान्ड दिएको छ। त डिमान्ड सुरुमा 1200 छ, त्यसपछि 1400 भएको छ। त्यस्तै प्राइस दिएको छ पेप्सीको प्राइस दिएको छ, सुरुमा 20 थियो, त्यसपछि 21 भएको छ। अब क्रस इलास्टिसिटी पत्ता लगाउने। ल पहिला हामी टिपौँ गिभेन डिमान्ड फर कोक, अनि त्यसपछि प्राइस अफ पेप्सी। सुरुको डिमान्ड छ 1200, अनि त्यसपछि 1400, अनि यो दिएको छ 20 र 21 प्राइस, यो क्वान्टिटी। क्रस इलास्टिसिटीको फर्मुला भने EC, EC भनेको क्रस इलास्टिसिटी, यसको फर्मुला हुन्छ delta Q by delta P into P by Q। यसैमा अब हेर फर्मुला चाहिँ यही हो।
अब हेर, यहाँ डिमान्ड कसको दिएको छ? कोकको। त कोकलाई या त एक्स why मानेर गर्दा पनि भयो अथवा क्वान्टिटी, यो चेन्ज इन क्वान्टिटी भनेको छ त यहाँ सी लेखिदिने। यो सी भनेको कोक, ठिक छ हो। त यहाँ पनि क्वान्टिटीलाई कोक मानेको छ भने यहाँ पनि क्वान्टिटीमा सी राखिदिने यसरी, अथवा एक्स why माने पनि हुन्छ हैन। एक्स मानिदिने, प्राइसलाई वाइ मानेर गर्दा पनि कुरा त्यही हो, अथवा कोक र पेप्सी लेखिदिए पनि केही फरक पर्दैन। म कोकै पेप्सीबाट गरिदिन्छु। र क्वान्टिटी कसको दिएको छ? कोकको। त कोकलाई मैले सीले नोटेसन गरेँ। त्यस्तै अब यहाँ हेर त प्राइस कसको दिएको छ? पेप्सीको। त मैले प्राइसलाई स्मल पी लेखिदिएँ, यो पेप्सी, पेप्सी यसरी पी भनेको पेप्सी, सी भनेको कोक। अब हामीलाई चेन्ज निकाल्नु छ क्वान्टिटी भने पेप्सीमा, यो पेप्सीको प्राइसमा कति चेन्ज आयो र यो कोकको डिमान्डमा कति चेन्ज आयो, त चेन्ज निकाल्ने फर्मुला त्यही हो। अब हेर चेन्ज निकालौँ पहिला। क्युसी ओल्ड वाला, ओल्ड कति थियो? 1200, र क्युसी वान कति छ? 1400। अब डेल्टा निकाल्ने, डेल्टा क्यू, यसको फर्मुला भइहाल्छ QC1 minus QC। यो भनेको र ओल्ड भने सुरुमा कति डिमान्ड गरेको थियो? 1200। त्यसपछि मूल्य यदि चेन्ज भयो, पेप्सीको मूल्य चेन्ज गर्यो भने त्यसको अब हेर त कोकाकोलाको डिमान्ड बढेर कति भएको छ? 1400। त यसरी हामी क्रस इलास्टिसिटीमा त्यही हेर्छौँ, कुनै एउटा वस्तुको मूल्य चेन्ज गर्दाखेरि अर्को वस्तुको डिमान्डमा प्रभाव पर्छ भने त्यसलाई नै हामी छड्के लोच भन्छौँ। त त्यही आधारमा हामी निकाल्दैछौँ। हेर अहिले भने अब 1400 यो भयो नयाँ, पुरानो छ 1200, भने कतिले चेन्ज आयो? 200, भने 200 युनिटले चेन्ज आयो। त्यस्तै प्राइसको चेन्ज हेर्ने, पेप्सीको प्राइसको चेन्ज। त अब डेल्टा पहिला यो लेखिहाल, प्राइस पी ओल्ड वाला, ओल्ड सुरुको कति हो? 20, नयाँ कति भयो? 1, नयाँलाई हामी 1 ले नोटेसन गर्छौँ भने 21। अब चेन्ज निकाल, delta P is equal to PP1 minus PP। यो 1 भनेको नयाँ प्राइस अहिलेको कति हो? 21 माइनस 20, त RE1। अब यो भयो। अब यही भ्यालु हामी त्यहाँ पोस्टिङ गरिदिन्छौँ। हेर डेल्टा क्युसी भने चेन्ज इन क्वान्टिटी, कोकको क्वान्टिटी कति चेन्ज भयो? 200 unit, 200। Change in price भने प्राइस कतिले चेन्ज भयो पेप्सीको? त हेर 1 रुपैयाँले, इन्टु पी भने यो प्राइस अफ पेप्सी ओल्ड वाला, ओल्ड वाला कति हो? यो भनेको यता ओल्ड हो, यो भनेको न्यू हो। न्यूलाई हामी 1 ले नोटेसन गरेका छौँ। त ओल्ड वाला कति हो? 20, र ओल्ड वाला क्वान्टिटी पनि कोकको कति हो? 1200। ल यो भनेको दुई दुना 4000, यो भनेको 1200, कति हुन्छ? 3.3। एक्स why मानेर गर्दा पनि हुन्छ है। यसलाई तिमी एक्स मान, यसलाई वाइ मान, चेन्ज यसरी नै निकाल्ने हो हैन। र यहाँ चेन्ज जुन निकालिसक्यो त्यही भ्यालु त्यहाँ राखिदिने, एन्सर आउँछ। क्वेसन नम्बर 11 हेर, यसमा भनेको छ सप्लाई इलास्टिसिटी निकाल्नको लागि हेर त के भनेको छ, let us suppose at a price Rs 10 quantity supplied is 30 unit। कुनै वस्तुको मूल्य 10 हुँदाखेरि यसको सप्लाई कति भएको छ? 30 युनिट। त्यसपछि when price increase, अब प्राइस 10 बाट कति भइरहेछ? 15। When price increase to Rs 15 quantity supplied increase to 45 unit। भने 10 बाट वस्तुको मूल्य 10 बाट 15 हुँदाखेरि हैन सप्लाई कति भएको छ भने 30 बाट 45 युनिट भएको छ। अनि त्यसपछि निकाल्न भनेको छ find out price elasticity of supply। ल अब गिभन लेखौँ, हेर के के दिएको छ त। पहिला हामीलाई चाहियो क्यू र नयाँ क्यू। हेर सुरुको क्वान्टिटी कति दिएको छ, हेर सुरुमा 30 युनिट हो, र त्यसपछि मूल्य बढ्दाखेरि क्वान्टिटी पनि कति भएको छ? 45 युनिट। यता भनेको मूल्य प्राइस, ओल्ड प्राइस भने सुरुको प्राइस कति छ? 10, आरएस 10। मूल्य बढायो, इन्क्रिज गर्यो कतिले? 5ले थप गर्यो भने टोटल अहिले प्राइस कति भयो? 15। भने 10बाट 15 हुँदाखेरि भने अहिलेको प्राइस कति भयो? 15। अब चेन्ज निकाल्ने। अब सप्लाई इलास्टिसिटीको फर्मुला के हुन्छ? Delta Q by delta P, P by Q। हेर, सप्लाई इलास्टिसिटीको फर्मुला र प्राइस इलास्टिसिटीको फर्मुला सेम हुन्छ। यही फर्मुला हामी प्राइस इलास्टिसिटीमा पनि लगाएका थियौँ। ल अब चेन्ज निकाल। डेल्टा अथवा change in quantity is equal to Q1 minus Q। त Q1 कति भएको छ? 45 माइनस 30। त यो भयो 15 युनिट। प्राइस चेन्ज हुँदाखेरि, प्राइस 10बाट 15 हुँदाखेरि सप्लाई कतिले परिवर्तन भएको छ? 15 युनिटले। त्यस्तै मूल्य हेर, delta change in price is equal to P1 minus P। त P1 15 छ र P पहिला कति थियो? 10, भने आरएस 5। भने वस्तुको मूल्य 5 रुपियाँले वृद्धि हुँदाखेरि क्वान्टिटी सप्लाई कतिले परिवर्तन भएको छ? 15 युनिटले। अब यही चेन्ज त्यहाँ राखिदिने। हेर, क्वान्टिटी चेन्ज कति भएको छ? 15। क्वान्टिटी प्राइस कतिले चेन्ज भएको छ? 5 इन्टु P, P भनेको ओल्ड वाला, त ओल्ड भनेको 10, क्वान्टिटी पनि ओल्ड, ओल्ड भनेको 30। ल यो 150 भयो, यो पनि 150 भयो, यो 1 भयो। यो ठ्याक्कै हेर त सप्लाईको रुलमा गएको छ। हेर, वस्तुको मूल्य 10 हुँदाखेरि सप्लाई कति भएको छ? 30। वस्तुको मूल्य बढ्यो भनेर 10बाट 15 भयो त सप्लाई पनि बढेर कति भएको छ? 45। त सप्लाईको रुल पनि के थियो? प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ, हैन? प्राइस घट्यो भने सप्लाई पनि घट्छ। यसकै आधारमा यो सल्युसन भएको छ। ल